Hello everyone, welcome back to my new vlog. अनि आज चाहिँ जस धरानबाट म गाउँ जाँदै थिएँ, अनि अघि धरानबाट भ्लग बनाउन सोचिरहेको थिएँ। भ्लग नबनाए पनि धेरै दिन भइसक्यो होइन, एक दुईवटा एक दुईवटा भिडियो हाल्दै गरौँ भनेर सोचिरहेको थिएँ। सो भिडियो पनि हालेको छैन। अनि ठ्याक्क लाएर अहिले चाहिँ म गोठीडाँडा आइपुगेँ। अनि यहाँ हल्का आराम गरौँ भनेर बसिरहेको छु। यस भ्यू चाहिँ यहाँबाट पनि बबाल देखिरहेछ। अनि म जानुपर्ने चाहिँ माथिको डाँडाको त्यो सानो टावर भएको डाँडा जानुपर्ने हो होइन। अनि भर्खर यहाँ आइपुगेँ। जस त्यहाँबाट यहाँ आउनु 1.5 घन्टा जस्तो लाग्यो मलाई चाहिँ, बिस्तारै बिस्तारै आएको रेस्ट गर्दै। त्यो यो भन्नु केही छैन। माथितिर चाहिँ एकदम जाडो छ जस्तो छ क्या, हुस्सु लागिरहेछ। धरानतिर त गर्मी नै छ। त्यही हो, त्यो अब गाउँमा आएको, गाउँमा के छ कस्तो छ होइन, गाउँको वातावरण देखाउँ न भनेर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। धेरै दिन पछाडि बनाएको, बोल्नु पनि हल्का अप्ठ्यारो लागिरहेछ होइन। अनि अहिले रेस्ट गरिरहेको छु। जस कसको घर हो थाहा छैन, त्यस दामी बनाएर राखिरहेको रहेछ होइन। बाटोको छेउमै गाडी पर मैले त्यहाँ राखिरहेको छु। म बसिरहेको छु यहाँ टक्क लगाएर हावा खाँदै एक्लै छु। अनि अब त्यही हो, लागौँ है, बाटो धेरै टाढो छ अझै, भर्खर यहाँसम्म आइपुग्यो। अब बिचबिचमा बाटो के छ कस्तो छ देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला। सो त्यही हो, निकै बेर बस्यो, हावा पनि खायो, मजाले आनन्द भयो होइन। तलबाट घरिरहेको थिएँ, अब लाग्नुपर्छ। सिट तातेर बिहाल भइरहेको होला, घाम पनि डेन्जर लागिरहेछ होइन, देख्न सक्नुहुन्छ। घाम बबाल लागिरहेछ क्या। अघि भेटारदेखि चाहिँ हुस्सु थियो, माथितिर पनि हुस्सु लागिरहेछ जस्तो छ। लाग्नुपर्छ बिस्तारो। सो माथि पुगेर भेटौँ के हुन्छ है। म यार यहाँ आइपुगेँ। बाटोको हालत चाहिँ एकदम बेहाल रहेछ होइन। माथिबाट पहिरो गएर क्या बाटै ब्लक भइरहेछ। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ट्याक्क लगाएर है ढुङ्गाले पुरै रोडै ब्लक गरिदिइरहेछ। यहाँबाट दुःख सुख गइन्छ, अगाडि पनि पहिरो गइरहेछ भने चाहिँ बाटो खुलेको चाहिँ छैन है। अगाडि पुगौँ, अगाडि पुगेर भेटौँ। के नै हो गाई चाहिँ दुःख पाउला जस्तो लागिरहेछ हल्का। रोड हेर्दाखेरि चाहिँ कत्रो ढुङ्गा आइरहेछ क्या, बाटै ब्लक गरिदिइरहेछ। हल्का अगाडि जाउँ, के हुन्छ बाटो कस्तो छ हेरौँ। के यहाँ आएर थाहा भयो फेरि यहाँ मान्छे पनि हिँडेको रहेछ है। बाटोको हालत यस्तो छ, जान्छ कि जाँदैन। यहाँ पारी चाहिँ फेरि पहिरो गएको छ अरे क्या भन्दै थियो, खै खोलो होला भाइ भन्दै थियो। हेरौँ, दुःख सुख यो बाटो निस्क्यौँ। पर चाहिँ खोलिएको होस् क्या, अरू त्यस्तै हो। यता भिड छ, फेरि गयो भने गयो। गट के भयो यार स्कुटी मेरो, कसम। बाटो पनि छैन यार, आफै खोज्दै हिँड्नु पर्ने ट्र्याक। ओ my God, जहीँ त्यहीँ ढुङ्गै ढुङ्गा छ यार। यस्तो बेलामा त नि यस्तो बाटो हिँड्नु त बिहानै पर्छ होला साथीहरू। देख्न सक्नुहुन्छ एउटा बाटो चाहिँ निस्क्यो होइन, पानी परेर सबै बाटो बिगारेर यार के भएछ भएछ। आम्मामा, यहाँ पनि फेरि अर्को उकालो छ जस्तो छ यार। ओफ, बाटो होस् यार भगवान्, यत्रो परबाट आएको छ। खोइ बाटो फर्किने बेला भयो साथीहरू, देख्न सक्नुहुन्छ यार। दुःख पाए जस्तो छ, ढुङ्गै ढुङ्गा छ, बाटो छैन, ब्लक छ बाटो। फेरि म चाहिँ रिटर्न ब्याक यार साथीहरू, सेट समायो। तर त्यहाँ कहाँबाट होइन, यहाँ चाहिँ बिहाल भयो क्या। हेलमेट यो पनि लगाइरहेको छु भर्खरै। अनि यसो बाटो छ जस्तो लागिरहेको त बाटो छैन रहेछ। हुस्सु पनि लाग्न थाल्यो। उताबाट कोही आउँदैछ भने चाहिँ यता नआउनु भन्नु पऱ्यो क्या। त्यत्रो धेरै मान्छे बसिरहेको थियो अघि पर, भन्दैन क्या यता बाटो बिग्रेको छ भनेर। दुःख पायो। फेरि यहाँबाट त्यहाँ पारी पुगेर फेरि फर्किने बेला भयो। आम्मामा, बिहाल भयो साथीहरू, फर्केँ म अब है, धेरै नबोलौँ। लाग्दै थियो बाटो त मन त मानेको थिएन, तर पनि एकचोटि जाउँ न भनेर हिँडेको, बिहाल भयो।
अब त्यहाँबाट चाहिँ माथितिर जानुपर्ने, फेरि अस्तिदेखि पानी परिरहेछ होइन, माथितिर हिलो हुनसक्छ। सो त्यही हो, पानी पर्ला पर्ला जस्तो छ। अब जाउँ फेरि है, के हुन्छ माथितिर बाटो कस्तो छ हेरौँ।
A few moments later.
गल्ती चाहिँ मेरो यहाँनिर भयो क्या, गल्ती मेन। यहाँ माथिबाट चाहिँ बाटो राम्रो छ अरे, यहाँ मुनिबाट चाहिँ पहिला चाहिँ गाडी मेन गाडी यहाँबाट हिँड्थ्यो नि त, अनि त्यो भएर मुनिबाट गएको, मुनिको बाटो बेहाल रहेछ। सो माथिबाट बाटो खुलेको छ अरे, माथिबाट जाउँ है। माथिको बाटो के छ कस्तो छ थाहा छैन। काबु भयो क्या, झन् त्यो माथि डिप्रेसनमा जान आँटिसकेको मान्छे होइन, बेहाल धेरै कुरा सोचेर सोचेर झन् मुनि बाटो गएर झन् तनाव पारिदियो। सो त्यही हो, अहिलेको दुःख बिर्स्यौँ होइन, अब माथिल्लो बाटो जाउँ, भर्सक पुगोस् छिटै होइन, काबु भइसक्यो गलेर पनि। सो त्यही हो।
Eternity later.
तेरिका ल खतरा ठाउँमा आइपुग्यो। त्यो दुःख गरेर हिँड्यो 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 होइन, साथीहरू भेटाएको थिएँ, साथीहरूले यता जाउँ भनेर आएको। हम्पो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी ठाउँमा आयो कि। यो चाहिँ हाम्रो डिकुरे भन्ने ठाउँ हो होइन, अनि एकदम बवाल छ। तेल लाउन जानुपर्छ भनेर आएको, तेल लायो, कहाँ आयो आयो। क्या दामी है, कस्तो बवाल देखेको क्या ठाउँहरू पनि, बाफ्रे। मुनि चाहिँ लेकुवा जाने रोड, यहाँ फोटो खिच्दैछ साथीहरू। यो चाहिँ डाँडामा छ क्या गुम्बा, डाँडामा पुगौँ है त। क्या मजा आएको यार, आमामामा दामी डाँडामा बनाएको छ। यताबाट हेर डाँडा, यताबाट हेर डाँडा, बाफ्रे क्या दामी ठाउँमा बनाएको क्या। तर कसम यार देख्न सक्नुहुन्छ साथीहरू, मान्छेहरू तर फोटो खिच्दैछ। यो चाहिँ डिकुरे हो है, हाम्रो डिकुरे गाउँ। यस्तो दामी ठाउँमा छ। आम्मा, माने पनि रहेछ। भित्र चाहिँ कस्तो छ पनि, माने प्रेमी खुङ्री। माथि पनि जाने ठाउँ रहेछ त। यताबाट पनि बबाल देखिरहेछ फेरि। वाउ, यो देखेको चाहिँ हाम्रो, ओ यो त सान्ने होइन र, सान्ने यहाँ छ, पारी सिद्धुवा, यता हाम्रो नुम डाँडा भोलि भयो भने हामी त्यो डाँडा जाने सोध्छु। अनि यता देखेको चाहिँ जितपुर सिमेन्ट फ्याक्ट्री। अनि कहाँबाट कहाँ आइपुग्यो आइपुग्यो साथीहरूको लैलीमा। माथि जाने ठाउँ छ भने माथि जाउँ न एकचोटि। सान्ने खोइ देखिन एकछिन बसौँ, फोटोसोटो खिचौँ अनि भेटौँ त्यहाँबाट। हामीले चाहिँ भिडियोहरू बनायौँ होइन, फोटोहरू खिच्यो हल्का। यस्तो दामी ठाउँमा छ कि ठाउँ, आम्मामा गुम्बा चाहिँ देख्न सक्नुहुन्छ है। अनि वरिपरि डाँडै डाँडा, पाहाडै पाहाड, साथीहरू गइसक्यो। मुनि फेरि हल्का मुनि जाउँ, मुनि फेरि बस्ने ठाउँ क्या बवाल बनाइदिएको छ र मुनि अहिले छिरिनँ क्या। केटाहरूले फोटो खिचे खिचे त मेरो फोटो चाहिँ कसले खिचिदिने, मेरो फोटै खिचिदिएको छैन त यार, कस्तो दामी यार। अनि यो पारी देख्नु भएको छ तपाईँहरूले हाम्रो अरुण खोलाहरू है साथीहरू। यहाँ फोटो खिच्दा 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 स्टोरेज फुल भइसक्यो है। अनि जस ठाउँमा चाहिँ क्या मुनि छ क्या एउटा बेस्ट देखिरहेको थियो प्लेस भनौँ न, अब बस्न बेस्ट प्लेस के भन्छ, बस्नलाई के भन्छ साथीहरू, इङ्ग्लिस सबबाट कमजोर छ यार। मुनिहरू बसौँ है। अनि आम्मा डाँडा त धेरै डाँडा भयो क्या, हेरौँ न मुनि के हुन्छ। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ यो भ्यू, गुम्बा डाँडामा छ, साथीहरू यहाँ छ। अब फर्किने हामी। दामी ठाउँ है, क्या बवाल ठाउँमा छ क्या गाउँ, झन् त्यहाँ माथिबाट बवाल देखिन्छ। अब जाउँ, भिडियो धेरै लामो नबनाऊँ। अहिले चाहिँ भनेर रात परिसक्यो, अनि म चाहिँ जाँदैछु घर है बडाइमाकोमा। सो देख्न सक्नुहुन्छ झ्याप्पै रात पनि पऱ्यो, गुम्बामा पनि धेरै भयो। आजको मेरो भ्लग चाहिँ यहीँसम्म हुन्छ। अनि सो भोलि चाहिँ हामी जाने सोचिरहेको छु हल्का मासतिर होइन, हाम्रो गुराँसे डाँडातिर, चिया बगानतिर। अनि यतातिर चाहिँ जस अलिक राम्रो घुम्ने ठाउँ भनेको चाहिँ पाहाडतिर त्यही हो क्या, अनि त्यही नै हो। अनि यहाँ चाहिँ मेरो गाडी है। सो आजको मेरो भ्लग चाहिँ यहीँसम्म हुन्छ। सबजनालाई बाई बाई है, भोलिको भ्लगमा भेटौँ के हुन्छ।